हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँले त हेरिसक्नुभयो होला साथीहरू, र यदि हेर्नु भएको छैन भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू मन पऱ्यो भने भिडियोलाई लाइक अनि कमेन्ट्स अनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। साथीहरू के हुँदैछ साथीहरू, यहाँ भुन्टी कता जाँदैछन् त साथीहरू? आखिरमा जेलमा जानु पर्ने त्यहाँ केही कुरो थियो भने साथीहरू यता भने फेरि घर फर्केका छन् आखिरमा, र भुन्टीको पछि पछि पनि लागिरहेका छन् भूपेन्द्र, भीम अनि भूमिका। अब के हुन्छ त साथीहरू, एकैछिन ढिलो नगरी हेरौँ है त।
भुन्टु, के भयो के तिमीलाई? किन यसरी बन्दुक अघि अघि हिँड्दैछौ?
देख्नुभयो त दाइ, सबै यसको गल्ती छ, त्यही भएर यसरी भाग्दैछ। यसको गल्ती नभएको भए त भाग्दै भाग्दैन थियो नि। मलाई बर्बाद पार्नलाई नै जन्मेकी रहेछ, मलाई बर्बाद पार्नलाई नै तपाईँसँग बिहे गरेर हाम्रो घरमा भित्रेकी रहेछ। यसको यसरी गल्ती नभएको भए त भाग्दै भाग्दैन थियो नि। अब त थाहा पाउनु भयो होला नि दाइ।
त्यही त, देख्नु भएन कति धेरै विश्वास गर्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई, अहिले आफैले गल्ती
साथीहरू भुन्टी त्यसै त भागेका होइनन् साथीहरू, वास्तवमा भन्नुपर्दा किन भागिरहेको छन् त साथीहरू? के अब गल्ती नै थियो त भुन्टीको साथीहरू? तपाईँहरूले त हेर्नुभएको छ र लगायत मैले पनि हेरेको छु, भुन्टीको केही पनि गल्ती छैन साथीहरू। भुन्टीलाई आफ्नो आमा बिरामी भएर मात्रै टेन्सन भएको हो र साथीहरू, तर पनि भुन्टीलाई फसाइएको छ, सबै झुटो प्रमाणहरू जुटाइसकेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू, हेरौँ।
गरेर कानुनको नजरबाटै यसरी भागिरहेको छ।
त्यही त, बच्छु भनेर भागेकी होला, तर मेरो जिन्दगी बर्बाद गरेर मलाई यो हालतमा पुर्याएर यसरी यसलाई कहाँ बाँचेर भाग्न दिन्छु र म? यसलाई त जेलमा सडाएर छोड्ने हो। हिँड्नु दाइ, छिटो समाउनु त्यसलाई।
तर दाइ, आजै तपाईँले आजको दिनदेखि यसलाई तपाईँको जीवनबाट हटाइहाल्नुहोस्, नत्र भने कुन दिन तपाईँलाई खाल्टोमा लगाएर जाग्न सक्छ यिनले।
आफै गल्ती गर्छ अनि आफै रिसाउँछ, फेरि सारा दोष मैमाथि खन्याउँछ। कहीँ नभएको बुढो के गर्नु, एउटै घरमा बसेपछि नबोली बसेर
साथीहरू उता भने भुन्टी अनि भूपेन्द्रको सम्बन्ध बिग्रिरहेको छ, यता भने बालकुमारी र उसको बुढाको सम्बन्ध बिग्रिरहेको छ। आखिरमा भने किन यस्तो हुँदैछ त साथीहरू? अब भने बालकुमारीले त यतिको सजाय पाउनु नबोल्नु ठिकै हो भने साथीहरू, बिचरा भुन्टीको किन गल्ती थियो र साथीहरू? सबैजना आफ्नो देवार, आफ्नो नन्द अनि केही दुश्मनले यति धेरै झुटो प्रमाणहरू लिएर फसाएको छ कि साथीहरू, तर पनि जे जस्तो भए पनि साथीहरू भूपेन्द्रले भने धेरै नै बुझ्ने कोसिस गरिरहेका छन् साथीहरू। आखिरमा भुन्टी चाहिँ कता गएको थियो त, के गर्न फर्किए त साथीहरू? यो भने हामीले एकैछिनपछि थाहा पाउन सकिन्छ भने साथीहरू, अहिले हेरौँ त यहाँ के हुँदैछ त।
साध्य नचल्ने, आफैले बोलाउन पर्ने भयो।
त्यो भूमिकालाई माग्न आउने केटाको बाउले फोन सोन गरेर कुरा गरेको छ छैन? फेरि किन नबोल्या भने? के हो, कान पनि सुन्न छोड्यो क्या हो? भूमिकालाई माग्न आउने केटाको बाउले फोन गरेर कुरा गरेको छ छैन भने सुनेनौ?
ए बाबा, फोन गरे पनि नगरे पनि तँलाई के को चासो? हँ, बारम्बार फोन गरेर तपाईँकी छोरी बिहा गर्छु भनिरहेछ नि त, कि तँ जान्छेस् बिहा गरेर?
ठिक्क तिम्रो बुद्धि।
हो त, मेरो बुद्धि
हो my God साथीहरू, यहाँ भने भूपेन्द्रको बुवाले भूपेन्द्रको आमाले भने एकदमै सही मिठो कुरा गरिरहेका छन् साथीहरू। तपाईँलाई के कस्तो लाग्छ साथीहरू? र भने अब यता भने भूमिकाको बिहे गराइदिने विषय चल्दैछ, उता भने भूमिका भने अर्कै समस्या आइरहेको छ साथीहरू। आखिरमा भने के अब यो जुनीमा भूमिकाको बिहे होला त? भए पनि कस्तो श्रीमान पाउँछन् त साथीहरू? त्यो हामीले आउने एपिसोडमा पक्कै पनि देख्न पाइन्छ साथीहरू। अहिले भने यहाँ भूपेन्द्रको बुवा र आमाको कुरा थोरै सुनौँ है त।
त थुक्क त हो त, तेरै त बुद्धि राम्रो छ नि। म त मान्छे नि थुक्क, बुद्धि नि थुक्क। छोरीको त्यस्तो हालत छ, गाउँभरि जताततै बदनामी छ, अनि त्यस्ती छोरीलाई बिहे गरेर लैजानु भनेर मैले कसरी भन्नु?
उनीहरूलाई थाहा छैन क्यारे त? यही हाम्रा गाउँको मान्छेलाई थाहा भएको त हो नि, त्यो पनि त्यही भुन्टीले हल्ला फिजाएर।
ए बाबा, फेरि भुन्टीलाई दोष दिन्छे, भुन्टीले हल्ला फिजाइ पो भन्छे। उहाँ भएको मान्छेले कसरी हल्ला फिजाउँछे?
फोन गरेर हल्ला फिजाउँछ नि।
गाउँभरि त्यसैले हल्ला फिजाएको भन्ने छ क्यारे, नत्र यो कुरा त्यसलाई बाहेक कसैलाई थाहा थिएन रे।
ल ल ल भयो, तँसँग कुरा गरेर साध्य लाग्दैन, यस्तासँग के कुरा गर्नु?
एउटा कुरा सुन, फुरुक्क त्यो केटाको बाउलाई फोन गर। उनीहरूलाई हाम्रो छोरीको विषयमा केही पनि थाहा छैन। उनीहरूको नजरमा त हाम्रो छोरी एकदम राम्रो मान्छे हो, त्यसैले छोरीलाई चाँडोभन्दा चाँडो बिहे गरेर पठाइदिइहाल्नुपर्छ।
साथीहरू, सत्य कुरो कहिले पनि लुक्दैन साथीहरू, जति नै ढाडछाड गरे पनि अन्तिममा भने साथीहरू थाहा पाइसकेपछि भने अब भने भूमिकाले अहिले बिहे गरे पनि सबै कुरो अहिले चलिआएको कुरा सबै पछि थाहा पाउँदा भने सम्बन्धमा पक्कै पनि खोट आउँछ भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, आखिरमा अब के अब भूमिकाको बिहे गराइदिन्छन् त त्यही केटासँग साथीहरू, पछि थाहा पाएपछि त एकदमै सम्बन्धमा खोट आउने नै छ। बरुभन्दा साथीहरू जे जस्तो भएको थियो पहिले नै सबै कुरो भनेको भए अलिकति केही राम्रो हुन्थ्यो, तर सत्य कुरो लुकाएर बिहे गराउँदा भने भूमिकाको जिन्दगी नै बर्बाद हुन्छ भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू सुनौँ।
घर गर्छे खान्छे ढुक्कै हुन्छ। बिहा गरिदिएपछि यी गाउँलेहरूको मुख पनि बन्द हुन्छ। फुरुक्क फोन लाउ त।
सक्दिनँ म कुरा गर्न। पछि थाहा पाएर छोरीलाई नराम्रो व्यवहार गरे भने त्यो जतिको खल्लो नराम्रो अरू केही पनि हुन सक्दैन। त्यसैले झुटो बोलेर छोरीको बिहा गर्नुभन्दा बरु त्यत्तिकै बसोस्।
ओ my God साथीहरू, यहाँ भने भूपेन्द्रको बुवाले भने एकदम सही कुरा गरेका छन् साथीहरू। जस्तो मैले अघि भने अहिले पनि त्यस्तै नै भनेका छन् साथीहरू। सही मान्छे र इमान्दार मान्छे भनेको यस्तो हुन्छ साथीहरू, सम्बन्धमा दरार आउनुभन्दा अगाडि नै सबै कुरो सत्य कुरो भनेरै बिहे गराउँदा भने पछिको लागि भविष्यको लागि समय राम्रो हुन्छ भनेर हामीले बुझ्न सकिन्छ र यही कुरा नै भूपेन्द्रको बुवाले भनेका छन् भने साथीहरू अब थोरै हेरौँ के हुन्छ त यसपछि।
बुढाले त छोरीको भविष्यको विषयमा कहिले पनि सोच्दैन। म आफैले सोच्नुपर्छ। म आफै फोन गरेर त्यो मान्छेलाई बनाउँछु।
हेलो।
दर्शन हजुर, दर्शन, के छ खबर? आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। हजुरहरूलाई कस्तो छ?
ठिक छ हजुर, ठिक छ। आजसम्म त बाँचेकै छ। अनि हजुर कता हुनुहुन्छ कुनि?
गाउँघरतिरै छु हजुर। अब छोराको बिहा छिट्टै हुन्छ भनेर यसो यहाँ दाउरा साउराको व्यवस्था गराउँदैछु खेतालाहरू लगाएर।
आहा,
साथीहरू उता भने बालकुमारी भने आफ्नो हुनेवाला सम्धीसँग कुराकानी गरिरहेका छन् साथीहरू। आखिरमा भने अब के यो सम्बन्ध के दिगो होला त साथीहरू, के यो सम्बन्ध सधैँभरिको लागि टिक्छ त साथीहरू? सत्य कुरो त आखिरमा एक दिन थाहा भइहाल्छ भने साथीहरू। यहाँ भने बालकुमारीले भने यो कुरोलाई भने लुकाएर बिहे गरिदिइहालौँ भनेर भनेका छन्, तर भूपेन्द्रको बुवाले भने चाहिँ सबै कुरो अगाडि नै भनौँ, पछि नभन्दाखेरि समस्या पर्छ भनेर भनेका छन् साथीहरू। यहाँ भने भूपेन्द्रको बुवाले कतिको सही कुरो बोले त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, कुन ठाउँबाट हेर्नुहुन्छ त साथीहरू, ठाउँको नाम लेखी अवश्य पठाउनु होला साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू, र त्योभन्दा अगाडि सुनौँ के कुरा हुँदो रहेछ त।
राम्रो हजुर, राम्रो। आजभोलि त फोन गर्नै छोड्नुभयो। छोरा विदेशबाट आउनुभयो कि भएन, के रहेछ हालखबर बुझौँ भनेर फोन गरेँ कि हजुर।
अँ हजुर, छोरो पनि हप्ता 10 दिनमा आउँदैछ। त्यसको लामो समय छुट्टी छैन, म त एक डेढ महिनाभन्दा बस्दिनँ भन्दैछ। अब हजुरहरूबाट पनि खोइ केही अहिलेसम्म निदो केही आएन। म त अब अन्तैतिर विचार गरौँ कि भनेर सोचिराखेको छु।
ल नानी, कस्तो कुरा गर्नुहुन्छ हजुरले? अब मेरो छोरी हुँदाहुँदै हजुरले अन्त विचार गर्नुपर्छ त? अन्त विचार गर्नै पर्दैन नि हजुरले। मेरी छोरी हजुरकै छोरालाई दिने हो मैले। बरु लगन जुराउनु पो कहिले?
अब लगन त जुराउनु हुन्थ्यो।
साथीहरू यहाँ भने बालकुमारी अनि बालकुमारीको सम्धीसँग छोरीको कुराकानी छिनोफानो गरिसकेका छन् साथीहरू। कसैले नसोधिकन आफै निर्णय गरेका छन् साथीहरू के अब भूमिकाले बिहे गर्न मान्लान् या के हुन्छ त साथीहरू, त्यो भने अब अर्को भिडियोमा लिएर हामी उपस्थित हुनेछौँ साथीहरू। र अहिलेको लागि साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छौँ साथीहरू।
हजुर, अब हजुरले एक्कासी फोन गर्नुभयो, भूपालजीले अहिलेसम्म फोन पनि गर्नु भएन।